शीर्षक रहेको छ नयाँ जन्म। हामीलाई नयाँ जन्म भनेको के हो भनेर कन्फ्युज लाग्न सक्छ। हामी चाहिँ कोही 30 वर्ष हुनुभएको छ होला, कोही 20 वर्ष हुनुभएको छ होला, कोही 50 वर्ष हुनुभएको छ होला। अनि हामी के फेरि नयाँ गरी हामी जन्मिने त भनेर हामीलाई कन्फ्युज हुन सक्छ। त्यसको लागि हामीलाई वचनले स्पष्ट भनेको छ, यूहन्ना 1:12 अनुसार जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर हामी वचनमा भेट्न सक्छौँ। त्यसकारण तपाईँ हामी जति वर्ष भए तापनि तपाईँ हामीले जुन दिन प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्यो र हामीले हृदयले विश्वास गर्यो, सोही दिनदेखि बल्ल तपाईँ हामी परमेश्वरको सन्तान भएका छौँ। अनि तपाईँ हामी सोही दिनमा नै परमेश्वरको घराना यानि कि परमेश्वरको परिवारमा तपाईँ हामी जन्मिएका व्यक्ति हौ। त्यो कारणले गर्दा तपाईँ हामीलाई उमेरले तपाईँ हामी एउटा बुवा आमाबाट जन्मिएको त्यो दिनलाई नभएर नयाँ जन्म भनेको यस्तो प्रकारको दिन हो कि त्यो भनेको चाहिँ येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि र येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिको जीवनलाई नै हामी नयाँ जन्म भनेर भन्ने गरिन्छ। कारण यो चाहिँ नयाँ जन्म भनेको यस्तो प्रकारको जन्म हो, त्यो चाहिँ हामीले जसरी अर्को पदमा हामी हेऱ्यौँ भने नयाँ जन्मको अनुभव गरेकाहरूलाई यसरी भन्न सकिन्छ कि यूहन्ना 1:13 पदले हामीलाई स्पष्ट बताएको छ, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन् भनेर भनेको छ। अनि तपाईँ हामीलाई नयाँ गरी जन्मिने कुराको विषयमा हामी जुन वचन हेरिरहेका छौँ, त्यो भनेको कुनै शारीरिक इच्छाद्वारा पनि होइन, अनि मान्छेको इच्छाद्वारा पनि होइन, तर परमेश्वरको इच्छाबाट जन्मिएकोलाई हामी नयाँ जन्म भनेर भनिन्छ। जुन तपाईँ हामी अहिले कोही 20 वर्षको हुनुहुन्छ होला, कोही 30 वर्षको हुनुहुन्छ होला, कोही 40 वर्षको, 50 वर्षको, 60 वर्षको, 70 वर्षको हुनुहुन्छ होला। तपाईँहरू विशेष गरी त मानिसको इच्छाद्वारा अनि शारीरिक इच्छाद्वारा जन्मिएको अनि हामी आमा बुवाबाट, आमाको कोखबाट जन्मिएको दिन हो। र हामीले चाहिँ विशेष गरी हामीले बुझ्नुपर्ने कुरा के छ भने जुन दिन प्रभु येशूलाई हामी विश्वास गर्यौँ र उहाँलाई ग्रहण गर्यौँ र सोही दिनदेखि तपाईँ हामी नयाँ गरी जन्मिएको व्यक्ति हो। सोही दिनबाट तपाईँ हामी जुन दिन तपाईँ जन्मिनु भयो त्यो दिनदेखि एक दिन दुई दिन भन्दै गन्दै तपाईँले आफ्नो डेट अफ बर्थलाई तपाईँहरूले चाहिँ अगाडि बढाउँदै लैजानुहुन्छ। त्यसरी नै येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि अनि विश्वास गरिसकेपछि सोही दिनबाट नै तपाईँले चाहिँ त्यो नयाँ जन्मको डेट अफ बर्थलाई त्यहाँबाट काउन्ट गर्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले नयाँ जन्म भनेर भनिन्छ। त्यो मानिसको इच्छाद्वारा, शारीरिक इच्छाद्वारा होइन, त्यो चाहिँ नयाँ जन्म भनेको परमेश्वरबाट जन्मिएको जन्मलाई हामी विशेष गरी नयाँ जन्म भनेर भन्ने गरिन्छ। त्यसकारण अर्को कुरा हामी यूहन्ना 10:28 पदलाई हामी हेऱ्यौँ भने येशूले आफूलाई पछ्याउनेहरूको बारेमा यसरी भन्नुभएको छ। जब तपाईँ हामी नयाँ गरी जन्मिन्छौँ, जुन घरानामा तपाईँ हाम्रो जन्म हुन्छ, जन्म भइसकेपछि तपाईँ हामीले त्यो परिवारलाई पछ्याउनु पर्दछ। अनि पछ्याउनु पर्ने अवस्थामा फेरि येशूले तपाईँ हामीलाई यसरी वचनमा भन्नुभएको छ, म तिमीहरूलाई अनन्त जीवन दिनेछु, तिमीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लाने छैन भनेको छ। हामीले यूहन्ना 10:28 पदलाई हामी हेऱ्यौँ भने नम्बर 1 त के रहेछ त भने जब हामी उहाँलाई पछ्याउँछौँ, जब हामी उहाँको पछि लाग्छौँ, उहाँलाई विश्वास गर्छौँ, अनि त्यसपछि उहाँले पहिलो कुरा तपाईँ हामीलाई अनन्त जीवन दिनुहुने रहेछ।
त्यसपछि हामी दोस्रो नम्बरमा तिमीहरू कहिल्यै नष्ट हुने छैनन् भनेको छ। त्यसपछि जब तपाईँ अनन्त जीवन पाउँछौ, अनन्त जीवन पाउने व्यक्ति कहिले पनि नष्ट हुँदैन। नष्ट हुनबाट पनि हामीलाई सुरक्षित राख्नुहुन्छ भनेको छ। तेस्रो कुरा, कसैले तिमीहरूलाई मेरो हातबाट खोसेर लाने छैन भन्नुभएको छ। जब तपाईँ हामी परमेश्वरको घरानामा जन्मिन्छौँ, जब तपाईँ हामी नयाँ गरी जन्मिन्छौँ, त्यसपछि तपाईँ हामीलाई कसैले पनि उहाँबाट खोसेर लान सक्दैन, किनकि तपाईँ हामी नयाँ गरी जन्मिएका हो। मानिसको इच्छाले पनि होइन अनि शारीरिक इच्छाले पनि होइन, तर वास्तवमा तपाईँ हामी कसरी जन्मिएका हो त भने परमेश्वरको इच्छाबाट हामी जन्मिएका व्यक्ति हौ भने तपाईँ हामीलाई कसैले खोसेर पनि लैजान सक्दैन, तपाईँ हामी नष्ट पनि हुन सक्दैनौँ। तपाईँ हामीलाई चाहिँ अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ भने हामी विश्वास गर्न सक्छौँ। त्यसकारण परमेश्वरमा जन्मिनु भनेको सदाको लागि केही कुरा सुरु गर्नु हो। हामी चाहिँ विशेष गरी परमेश्वरमा जन्मिनु भनेको के हो त भने सदाको लागि केही कुरा हामीले चाहिँ परमेश्वरको सदस्यमा लागिरहनु अथवा हामीले त्यो कुरालाई सुरु गर्नु हो भन्ने कुरा हामी पाउन सक्छौँ। त्यसकारण हामीले चाहिँ विशेष गरी परमेश्वरमा जन्मेका व्यक्तिहरूले यो जानौ कि तपाईँ हामी जब परमेश्वरबाट जन्मेका हुन्छौँ भने हामी असल जीवन जिएर हामी नयाँ गरी जन्मिएको व्यक्ति मानिसको इच्छा होइन, परमेश्वरको इच्छाबाट जन्मिएका व्यक्ति हौ। त्यसकारण तपाईँ हामी चाहिँ सही र सत्य बाटोमा हामी लाग्नुपर्छ। यो नै सबैभन्दा असल कुरा हो, किनभने हामी यूहन्ना 3:16 पदलाई हामी हेर्दै गर्दा परमेश्वरले तपाईँ हामीलाई धेरै प्रेम गर्नुभएको छ। तपाईँ हाम्रो लागि एकमात्र पुत्र पनि दिनुभएको छ। पुत्रमाथि विश्वास गर्नेले अनन्त जीवन पाउनेछ पनि भनेको छ। त्यसकारण तपाईँ हामीलाई चाहिँ परमेश्वरले यति धेरै प्रेम गर्नुभएको छ भने तपाईँ हामीले पनि परमेश्वरलाई प्रेम गर्नुपर्छ, किनभने उहाँमाथि विश्वास गर्यो भने अनन्त जीवन पाउनेछ भनेको छ। त्यसकारण हामीले अनन्त जीवन पाउनुको लागि, नाश नहुने जीवन जिउनको लागि हामी चाहिँ सदा सर्वदा परमेश्वरमा डर र भय योग्य जीवन जिउने एउटा व्यक्ति हामी चाहिँ उहाँको सन्तान बन्नुपर्छ।